50-60 लाख जति कमायो होला। 50-60 लाख कमा मान्छेले च्यातेको चप्पल लाछन् भन्दा।
जिन्दगी एउटा यात्रा हो। यात्रामा कता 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 पुगिन्छ नि है। अनि आज पनि हामी कता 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 पुग्यो, यस्तो ठाउँमा पुग्यो, यस्तो ठाउँमा पनि पुग्यो है। अनि जिन्दगी बाँच्न मात्र जाने हो भने पनि जिन्दगी रमाइलो लाग्दो रहेछ क्या। के गर्नु, खानै पर्यो। हेलो नमस्ते everyone, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आजको भ्लगमा चाहिँ, अनि आज चाहिँ अब के हो भन्दाखेरि अब निस्किँदैछु म यहाँदेखि चाहिँ होइन। अनि के हो भन्दाखेरि कुरा चाहिँ आफ्टर लङ टाइम पछि भ्लग बनाइरहेको छु। जेनजी प्रोटेस्टले गर्दा धेरै ग्याप भयो भ्लग स्लग। अनि त्यही अब चाहिँ मेरो इक्जाम पनि चलिरहेको छ क्यारे। अनि आजभोलि पानी पनि धेरै परिदिन्छ क्या, अनि पानीहरू पनि धेरै परिदिने क्या। अहिले यस्तो छ होइन, अहिले चाहिँ घाम लागेको छ, त्यही भएर बजार निस्क्यौँ कि भनेर सोचेको। यस्तो छ लुक अब। अनि त्यही भएर हामी चाहिँ अब जाँदैछौँ। Let's see अब के कस्तो हुन्छ होइन। माया गरिदिइराख्नु भएको छ, माया गर्नु होला। अनि त्यही हो, अहिले चाहिँ हामी जान्छौँ। तपाईँहरूले एकदम धेरै माया गरिदिनु भएको छ। ल छिटो हामी पनि नयाँ नयाँ कुराहरूको अपडेट दिँदै गर्छौँ अब चाहिँ। त्यही हो, युट्युबतिर माया पनि देखाउनु होला है त। अरे कभर पनि खस्छ कि फेरि, ल करोडको हो कि कभर पनि होइन। आज फेरि धेरै मान्छेहरूसँग भेट्नेवाला छौँ। अब को को हुन्छ उता, अब कहाँ कहाँ जाँदैछु त्यो मलाई पनि थाहा छैन कि फेरि, किनभने निस्केपछि मात्र थाहा हुन्छ। निस्केपछि चाहिँ कहाँ हुन्छ कहाँ हुन्छ होइन। ल let's see, let's see. हामी धेरै थकानको पछि, धेरै हिँडाइको पछि ट्याक्क लागेर यस्तो पनि रहेछ। आहा, यस्तो ठाउँमा आएर बसेको छौँ, बिसौनामा छौँ। यता चाहिँ एकछिन हामी डिनरको लागि आएको। केटाहरूले अब डिनर जाम हन, धेरै दिन भइसक्यो डिनर नगरेको। डिनर सिनर ट्याक्क लागेर गरेपछि अब जाम भनेपछि अनि यो बाबु रोलबाट आएको छ बाबु, तर नास्ता लिने मान्छे केटी भइदिएको भयो भने केटा भएर केटाहरूको मुख फेरि त्यहाँ हेर न। आयो नकरा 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 अब खाएर अब बाबु ए कस्तो निन लाग्यो सुन्नु एकछिन, कस्तो कस्तो निन लाग्यो भयो। फेरि सेकेन्ड पटक भ्लग भयो, भेट भइसकेको छ। ल।
ओके भाइ, ओके, बस पहिला।
पहिले कहाँ आज भोलि कस्तो दिन चल्दैछ त अनि?
ठिकै राम्रै चलिरहेको छ। के छ?
अहिले चाहिँ हामी जाँदैछौँ। अब कहाँ पुग्छौँ हाम्रो फेरि गन्तव्य नै हुने, पुग्छौँ पुग्छौँ फेरि।
कहाँ जाने भाइ भन त?
अब बिग फ्यान अब दादालाई हुनसक्छ है बिग फ्यान फेरि।
तिमीलाई हो के?
होइन होइन।
मोबाइल उज्यालो छ नि।
हजुर।
मोबाइल उज्यालो छ होइन?
हजुर।
त्यही भएर तिमीलाई बिग फ्यान भनेको।
के आइपुग्यो भयो अहिले चाहिँ गुलरिया पार्क राइट। अरू अरू कता कता हामी बजार बजारमा घुम्ने त। यसलाई देख्न सक्नुहुन्छ हामी त हेभन प्लेस है त। आहा, हरियाली, आमामामा हरियाली, पुरै हरियाली है। यति खतरनाक ठाउँमा आयो। के छ? यो कुन ठाउँ यता थाहा पाउनुहुन्न? त्यो तिमीको जग्गा होला नि अटो। कस्तो राम्रो यस्तो ठाउँमा आइपुग्यो है। ल। चिसो चिसो छ मौसम एकदम। साँझ पनि पर्न लागिसकेको छ, लागिसकेको छु। अब हामी दिप्सिकातर्फ, दिप्सिका चोकतर्फ लाग्दैछौँ। यहाँदेखि चाहिँ तल फर्केर आयो। यता चटपटे पानीपुरी खाने मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। ल अब साझा साझा पर्न लागिसक्यो, फर्किनु पर्ने हुन्छ है हामीहरू चाहिँ। यस्तो भएको थियो है आन्दोलनले चाहिँ यहाँ नापी कार्यालय चाहिँ यस्तो छ। सब तर यहाँ आउनु भने त्यो आन्दोलन हुन्छ यतातिर यस्तो भएको नि, घरदेखि फाल फाल गरेर के यस्तो देख्न सक्नुहुन्छ। आन्दोलन म त भागा भाग्ने असुर ग्यास खायो क्या आउने बित्तिकै, अनि त्यसपछि जानै मन लागेन।
म त गइनँ भाइ यार।
ए।
होइन, सेकेन्ड दिन त म गएँ।
हजुर।
तिमी स्कुटीमा गयौँ।
ए अँ, हामी सेकेन्ड दिन एकछिन गएको थियौँ होइन, भिडियो सिडियो बनायो अनि आइगएको थियो कि फर्केर। हामी पनि असुर ग्यास खाइयो राम्रो तसँग। ओए कस्तो ठुलो गाडी हो भारत जाने।
यहाँ जस्तो।
यो चाहिँ हामी छौँ लखन पार्क साइड है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो छ, नर्मल भइसकेको छ अवस्था है एकदम। ल अहिले चाहिँ हामी यता नै छौँ। अहिले यता क्याट ट्याटु स्टेसन रे यता फेरि।
के छ त खबर?
ल
बसिरहेको।
दाइ।
हेलो।
यता अरे यस्तो छ अवस्था है ट्याटु स्टेसनको चाहिँ।
बसिरहेको यार।
यसो भन्ने न ट्याटो हान्नलाई यसो आइदिनु होला मान्छेहरू भनेर।
ओ Welcome छ हाम्रो ट्याटु सपमा, स्टुडियोमा, मेरो ट्याटु स्टुडियो नियर लखन पार्कको नजिकै छ यहाँनिर।
welcome.
सो कुनै पनि कोहीले पनि ट्याटु बनाउने इच्छुक हुनुहुन्छ भने आएर छिटोभन्दा छिटो आउनुहोस्, किनकि हामी अनि हाम्रो उहाँ अहिले एनिभर्सरी अफर पनि चलिरहेछ।
लखन पार्कमा।
न्यू क्लाइन्टहरूलाई 25% अफ, ओल्ड क्लाइन्टहरूलाई 30% अफ। सो यो चाहिँ perfect time for getting a new tattoo. So चाँडैदेखि चाँडो आएर यो अपर्च्युनिटी मिस नगर्नुहोस् अनि छिटो आउनुहोस्।
अरे मिस नगर्नुहोस्, मिस नगर्नुहोस्।
Thank you so much. यो अनि मेरो ट्याटु पनि,
अनि हजुरले भनिदिनुहोस् के भन्नुहुन्छ?
मैले भन्ने?
हजुर
मैले त के भन्नु, आउनु होला, बिन्दास हो।
सिधै आउनु होला।
यो अलि ट्याटुजहरू।
ल प्रदीप भाइ एउटा केटी खोजेको त तिम्रो साथी जो भए पनि।
म पनि छु यहाँ पछाडि लाइनमा।
अघि भर्खरसम्म यहीँ देखिरहेको थिएँ, खोइ त।
ए उनी त भान्जीमा लाग्छ नि यार।
ओ यिनीहरूलाई भने अरे के
नै बिहा गर्ने होइन यसलाई यार,
बिहा नगर्ने,
के हो पुरै पैसा मात्र तन्न कमाने
बिहा गर।
पैसा मात्रै छाप्ने।
50-60 लाख करोड 50-60 लाख कमाइ होला होइन?
ओ यस यस यस। ओ त्यो पनि कम छ कि यार, धेरै भरि अब त ब्याङ्कमा राख्ने गाह्रो भइरहेछ।
तर कमाउनु त कमायो भने तिमीले ढुट्टो कमायो नि पैसा।
यहाँ
मान्छे दिन कोटी नाच्छन् नि।
ओ हो,
ट्याटु हान्न।
50-60 लाख जति कमायो होला तर खर्च पनि खर्च भयो नि त फेरि नि, खर्च भयो तर पैसा चाहिँ दब कमाउने बट्टाले फेरि।
पैसै पैसा कहाँ फाल्नु कहाँ फाल्नु।
पैसा त कमाइयो, जेब हेर्ने पनि 5 रुपियाँ पनि छैन अहिले।
नाके यार यस्तो
यो त कमाउनु भनेको र यहाँ ठुलो कुरा होइन नि त, धेरै ठुलो कुरा नि त हाम्रो लागि।
अकाउन्टमा। यो फेरि गफ हो है, फेरि यस्तो केही पनि होइन,
ठुलो कुरा होइन, धेरै ठुलो कुरा।
अरे 50-60 लाख
होइन होइन होइन, 50-60 लाख त कमाउनु कस्तो लाग्यो भाइ 50-60 लाख?
गफ हो कि गफ,
सक्दिनँ म त, करोड नै रहेछ नि यो त, करोड नै रहेछ।
गफ हो कि गफ यार, त्यति कहाँ हुन्छ नेपाल।
50-60 लाख कमा मान्छेले च्याटेको चप्पल लाछन् भन्दा के चप्पल अलिक भएन क्या दोष यार, च्याटेको भयो नि त यो त यार।
यहाँ पनि च्यातिएको यार, यता पनि च्यातिएको, यता पनि च्यातिएको,
गोल्डेन छ होला नि फेरि घरमा लुकाएर के है।
हैत्तेरिका यार।
के गर्ने अब? चप्पलै जोर्डनको चप्पल हो,
चप्पल फाटेछ त के भयो, आइफोन बोकेर हिँड्ने खाने।
चप्पल जोर्डनको नि यार, कहाँ फाट्ने।
बरु मैले 1 रुपियाँ कमाएको छैन हेर, जुत्ता यस्तो दामी लाग्छ तर यहाँ च्याट्टे च्याट्टे छ, त्यही पनि अब नच्याटे जस्तो छ यार, यस्तो दामी।
डिजाइनहरू ब्यानरहरू
अरे करोड करोडको छ कि क्या हो ट्याटु त यता? कति करोडको हो दाइ यो? करोड कति करोडको हो यो फेरि?
करोड खै यार, यति करोडको मैले त्यतिसम्म गिन्ती आउँदैन यार,
ए करोडको छ है।
गिन्ने आउँदैन कति करोड
अरे दाइको हातमा नि कति करोडको हो नि यिनीहरू फेरि कसले हानेको र आफै हो?
यो करोड यो भयो मेरो लागि त यार।
हजुर। ए करोड है। अरे
अब केही समयपछि शरीरैभरि ट्याटु हुन्छ दोस्त।
ए दाइको फेरि यता घाँटी देखायो नि त। अरे छैन, हान्ने होला है।
मेरो त कहाँ होला, छैन कि अब हान्नेवाला छु मैले।
अब केही समयपछि शरीरभरि हान्ने गरेर छन् कि शरीरभरि एउटा छ नि
शरीरभरि
घाँटीमा नि छ यार।
बिस्तारै बिस्तारै हान्दैछन् बद्दाले,
अरे अरे खोइ त देखाइदिनु न सबै खोलेर।
ठाउँ ठाउँमा हान्दैछन् के, अँ हान्दैछन् क्या,
आँखामा पनि हान्ने हो।
आँखामा हुन्छ?
अँ हुन्छ हान्दैछन् के बद्दाले, यो शरीरभरि
ए
यहाँ चाहिँ
हान्ने
ओए मा उता भाग्छ एउटा मान्छे त भाग्छ घाँटी खोलेर देखाइदियो भने।
अब हेर्दा पछि सब ठाउँमा हान्ने
नै काली माताको हो नि यो।
काली माता है। अरे बबाल देखेछ।
पछि शरीरभरि आउँछ तिनको, अहिले हाललाई मात्रै हो त्यो त। अब केही समयपछि पुरै शरीरभरि बाङ्गा बुङ्गो हुन्छ।
तर राति यस्तरी उभ्नुपर्छ होइन, तर भाग्छ के मान्छे, फिक्स भाग्छ।
थम्नेल आयो अब यो
थम्नेलको लागि गयो त
अब केही समयपछि यो साइडमा पनि हान्छन् फेरि यस्तो बबाल रोमन रेन्स जस्तो।
बबाल नि। तपाईँलाई हान्ने मन छैन त?
म त हान्दिनँ भाइ यार, हान्दैन, हान्दा हान्ने तर केही समयपछि हान्ने म।
हान्ने मन छैन नि? त्यसो भनेपछि मलाई पनि हल्का ट्याटुको त सोख छैन, तर म ल्याउँछु, चिन्ता नगर्नुहोस् है।
ठिक छ,
काली माता सिधै काली माता हान्छ यता त भनेर साथी।
शरीर तर शरीर भएको मान्छेलाई खतरा सोध्छ कि शरीर भएको मान्छे सबले हान्नु।
यो चाहिँ बबाल लाग्यो कि मलाई यो चाहिँ।
जिम कला जान्छु
जाने हो।
अरे यता
के हो खतरा शरीर खतरा भन्ने
ए छैन के यार, जाने हो कि यार, जाने हो कि जाने हो।
सिक्स प्याक
अरे छैन कि यार, छैन कि, अरे छैन कि यार, छैन कि यार।
चोस्तो मारिदियो यार, मारिदियो।
यता अब रमाइलो हुँदैछ दाइहरूले यस्तो काली माता यता त फेरि।
मेरो चाहिँ उठ्नुको लागि हो त यार।
यो उल्टो गएको यार यो त।
नभन्ने उल्टो मान्छे यार।
ल ल ल भाइ ट्याटु हान्ने हो? पैसा छैन, फ्रीमा आऊ।
त्यो भन्दा के जबरजस्ती त ट्याटो हान्ने जबरजस्ती के।
ल ल ल यस्तो छ अवस्था है। ठ्याक्क काट्यो भने मान्छे थाहा भइहाल्छ लखन पार्कको काट्यो भनेर। दाइ फेरि काली माता नै रहेछ दाइ, अब त आउनै पर्छ। आउनु आउनु ल है दाइ। अब चाहिँ हामी जान्छौँ यता। दादा के प्र्याङ्क गर्नुहुन्छ र?
भाइ।
प्र्याङ्क गर्नुहुन्छ र?
कहाँ गर्नु भाइ यार?
अहिले पब्लिक प्र्याङ्क गर्न छाडिसक्नुभयो। अरे ल ठिक छ ठिक छ। जाउँ। ए दादा झन्डै लडेको म। आयो प्र्याङ्कै हो कि क्या यो पनि। ल अहिले चाहिँ हामी निस्किन्छौँ है यहाँदेखि चाहिँ अब। हेलो ल ल अब लखन पार्क ऊ छ क्या फेरि ऊ भइसकेपछि ल त्यही हो। अब हेरौँ एकछिन गीत रहेछ यहाँ फेरि गीत बजिरहेको क्या अब। ल यस्तो छ अहिले यहाँ लखन पार्कको अवस्था चाहिँ है। अरे गीत रहेछ यता फेरि गाह्रो पर्ने भयो नि कपिराइट हान्ला भन्ने कि। ल यहाँ यस्तो छ पुरै। अहिले चाहिँ माहौल त यस्तो धेरै छ है, यस्तो ल देख्न सक्नुहुन्छ यस्तो धेरै छ भिड चाहिँ दामी छ है।
सँगै मिसाएर टिप्ने के।
ल ल ल ल गाह्रो छ गाह्रो छ।
बनाउनु चाहिँ के दाइ तपाईँले?
ब्लग
बैगन।
गाह्रो छ गाह्रो छ।
बनाउनु चाहिँ के दाइ?
ब्लग फेरि भेटेको लागि त फेरि अरे सेकेन्ड टाइम पनि राम्रै भयो।
ल ल भाइ ल।
ल्याउनु हजुरको सामान चाहिँ हो, सामान हो।
ए मेरो सामान पनि पछि हाल्नु त भाइ, अगाडि उता नि खुट्टामा राख्नु भएन होइन।
कता राख्नुहुन्छ यो? पछि राख्नु के गाह्रो छ। ल आज फेरि दादासँग यात्रा चाहिँ सकिसकेको छ। कस्तो लाग्यो कमेन्ट गर्नु होला। ल दादा है,
त्यस्तो रमाइलो त के पनि भएन, जे भयो नि अब हल्का कुराकानी गऱ्यो।
कुराकानी त्यो नै ठुलो कुरा हो मेरो लागि। ल हुन्छ दादा, राम्रोसँग जानु है। ल हुन्छ हस् हुन्छ है।
ल हुन्छ भाइ, ल हार्दी ल भाइ, ल भाइ ल ल मेरो भाइ, ओके भाइ।
ल फेरि भेटौँ ल अब केही क्षणपछि है। ल ल हुन्छ ल ल अब चाहिँ हामी निस्किन्छौँ है। ल यस्तो छ अवस्था त। ल ल ल ल अहिले चाहिँ निस्क्यो है। ल यस्तो छ है। अब ल सबजना गुड नाइट। भोलि चाहिँ 1 घन्टे हो। ल त्यही हो।